र त्यसमा मेन चाहिँ रुटिन अफ नेपाल बन्दका भिक्टर र बालेनजीले पनि पुस गरिसके पछाडि चाहिँ सम्पूर्ण युवाहरू आएर यो सबै आन्दोलनहरू हामी सबै मिलेर चाहिँ सफल भएको। के भन्दा दुईवटा मुख्य कुराहरू हो कि एउटा भ्रष्टाचारलाई कारबाही होस् होइन, अर्को संसद विघटन होस्। यो दुईवटा नभएसम्म चाहिँ हामी कुनै पनि हालतमा रोक्नेवाला छैनौँ। हामीले अहिले पनि सुशीला दिदीले पनि भनिराख्नु भएको छ, एउटा चाहिँ यो जो जसले दमन गर्यो यसको विरुद्धमा आयोग, र अर्को भनेको चाहिँ सम्पत्ति छानबिन र भ्रष्टाचार नियन्त्रणका लागि एउटा आयोग हुनुपर्छ, दुईवटा हुनुपर्छ भन्ने कुराहरू छ। अरू पनि हाम्रा अब प्रत्यक्ष कार्यकारीदेखि लिएर अरू विभिन्न मागहरू, आर्थिक क्रान्ति, सामाजिक विकास, शिक्षा, स्वास्थ्य फ्री त बिस्तारै गरौँला। अहिले तत्काललाई हाम्रो एउटा मात्रै माग भनेको चाहिँ संसद विघटन हुनु पर्यो, आन्तरिक मन्त्री परिषद गठन हुनु पर्यो। त्यसमा हामीले सुशीला कार्कीलाई अहिले प्रस्तावको रूपमा लिएर आएका छौँ। प्रधानमन्त्रीले के गल्ती गरिदिनु भयो भन्दाखेरि चाहिँ अब आफूले राजीनामा दिनुभयो तर संसद विघटन चाहिँ गरिदिनु भएन कि उहाँले। त्यो भइसकेपछि नयाँ सरकार पनि बाटो बन्द भयो, खुलेन कि होइन। अब संविधानलाई टेकेर जाँदाखेरि त्यसमा पनि अनेक चुनौतीहरू थिए। अर्को एउटा मात्र उपाय के छ, अब दोस्रो उपाय के छ भन्दाखेरि चाहिँ अबको एउटा मात्र उपाय भनेको चाहिँ सङ्कटकाल होइन, सबै कुरा मिलाउनु पर्दाखेरि भयो भने हाम्रो बालेनलाई हाम्रो पहिलो प्रस्ताव थियो, बालेनजीलाई हामीले विभिन्न तरिकाले रिक्वेस्ट गऱ्यौँ। अझै पनि यो सङ्कटकालमा चाहिँ बालेनजी हजुर चाहिँ बाहिर आउनुपर्छ जस्तो अझै पनि हाम्रो अनुरोध छ होइन। मन्त्री परिषदको अध्यक्ष नै हुनु पऱ्यो नि, तर कोअर्डिनेट गरेर मिलाउनु त सबै पऱ्यो नि त। सकेसम्म चाहिँ उहाँहरूले चाहिँ संसद विघटन गर्ने पक्षमा हुनुहुन्न। अहिले पनि यो भनेको त्यही नै हो है। यति बेरसम्म नआउनु, बिहानदेखि कुराउनु ठुलो काम होइन नि त सर। संसद विघटन भनेर घोषणा गरिदिनु, ल म मन्त्री परिषदको अध्यक्ष सुशीला कार्कीलाई दिएँ भनेर यति गर्नु दुईवटा 5-10 मिनट काम हो नि त। 62-63मा 19 दिनमा नगुमाएको ज्यान अहिले एक दिनमा चाहिँ जुन युवाहरूले गुमाए उनीहरूको सपना चाहिँ पुरा हुनुपर्छ, उनीहरूको आँसु रोइरहेछ। मेरै हातमा पनि 2-3 जना भाइहरूले ज्यान गुमाउनु भयो होइन। उनीहरूको रगत थिलो थिलो हुँदाखेरि हाम्रो सबैजना हामी कोही सुत्न सकेनौँ, हामी कोही नेपाली रातभरि रोएरै बित्यो होइन। एकदमै सन्नाटा। अर्को दिन जुन तरिकाले अब विध्वंस भयो, यो पनि हाम्रो चाहना सोच्योभन्दा बढी भयो। हामीले चाहँदैन थियौँ कि होइन सबै कुराहरू जलोस्। हाम्रो चाहिँ के चाहना थियो भन्दाखेरि चाहिँ त्यतिखेर हामी प्लानिङ गर्दा पनि सकेसम्म नेता मन्त्रीहरूको त्यो घरहरूलाई बरु टार्गेट गर्ने र सिभिल हस्पिटल, ट्रमा सेन्टर, यहीँ टिचिङ लगायतका एभरेस्ट लगायतका हस्पिटलमा गएर सबै बिरामीहरूलाई भेटेर पनि आएको छौँ हामी सबैजनाले। अब उनीहरूको हालत यस्तो छ कि कसैको 8वटा गोली, कसैको 6वटा गोली, कसैको 4वटा गोली, कसैको छातीमा गोली, कसैको टाउकोमा गोली, कतिजना आइसियुमा। अहिलेसम्म 40 देखि 50जना त अब लगभग लगभग 36जनाको त उनी आइसक्यो। अझै पनि कतिजना बेपत्ता छन्, कतिजना मरेको मैले त भइरहेछ। यो सबै कुरा भइसके पछाडि हामीले अस्ति हामी तुरुन्तै यो इमर्जेन्सी हो, इमर्जेन्सी सल्भ गर्नुपर्छ भनेर हामी संविधानविदहरू सबैलाई लिएर हामी आर्मी हेडक्वार्टरमा गयौँ। आर्मी हेडक्वार्टरमा गइसके पछाडि चिफ साहबसँग हामी बस्यौँ, अराउन्ड 2 घन्टासम्म हामी लामो कुरा गऱ्यौँ होइन। पहिला सुरु कानुनी रूपमा के के उपायहरू छ भनेर हामीले बुझ्दाखेरि चाहिँ कानुनी रूपमा दुईवटा कुराहरू थियो है। एउटा कुरा भनेको कि त प्रधानमन्त्रीले भनेर राष्ट्रपतिले संसद विघटन गर्नुपर्ने, प्रधानमन्त्रीले के गल्ती गरिदिनु भयो भन्दाखेरि चाहिँ अब आफूले राजीनामा दिनुभयो तर संसद विघटन चाहिँ गरिदिनु भएन कि उहाँले। त्यो भइसकेपछि नयाँ सरकार पनि बाटो बन्द भयो, खुलेन कि होइन। अब संविधानलाई टेकेर जाँदाखेरि त्यसमा पनि अनेक चुनौतीहरू थिए। अर्को एउटा मात्र उपाय के छ, अब दोस्रो उपाय के छ भन्दाखेरि चाहिँ अबको एउटा मात्र उपाय भनेको चाहिँ सङ्कटकाल होइन, आपतकालीन अवस्थाहरू सङ्कटकाल घोषणा गरेर आपतकालीन इमर्जेन्सी कन्डिसनमा चाहिँ अब त्यस्तो कन्डिसन घोषणा गरेर त्यसपछि चाहिँ अब आर्मीको ब्याकअपमा राष्ट्रपतिले चाहिँ त्यो संसद विघटन गरेर अन्तरिम सरकार घोषणा गर्न पाउँछन् भनेर हामीले अस्ति अब हाम्रो सुरेन्द्र भण्डारी लगायत भीमार्जुन आचार्य लगायत हाम्रो दुई तिनजना सरहरूसँग कुरा गरिसके पछाडि चाहिँ हामीले त्यो कुराहरू अगाडि बढायौँ। अगाडि बढाइसके पछाडि चाहिँ हामीले त्यहाँ करिब करिब अब 2-3 घन्टासम्म हामी आर्मी चिफसँग पनि कुरा गऱ्यौँ। चिफसँग कुरा गर्दाखेरि चाहिँ अब हाम्रो त्यहाँ विभिन्न टिमहरू जेन्जी भन्दै गइरहेको थिए, सबैलाई मिलाएर हेरेर जुटाएर हेरेर हामीले त्यहाँनिर कुरा गरिसके पछाडि समाधान गर्नु पऱ्यो नि त होइन। भाइ बहिनीहरूले जुन यतिजनाले ज्यान गुमाए, सयौँभन्दा धेरै घाइते भए, उनीहरूको सपना साकार हुनु पर्यो। 62-63मा 19 दिनमा नगुमाएको ज्यान अहिले एक दिनमा चाहिँ जुन युवाहरूले गुमाए उनीहरूको सपना चाहिँ पुरा हुनुपर्छ, उनीहरूको आँसु रोइरहेछ। मेरै हातमा पनि 2-3 जना भाइहरूले ज्यान गुमाउनु भयो होइन। उनीहरूको रगत थिलो थिलो हुँदाखेरि हाम्रो सबैजना हामी कोही सुत्न सकेनौँ, हामी कोही नेपाली रातभरि रोएरै बित्यो होइन। एकदमै सन्नाटा। अर्को दिन जुन तरिकाले अब विध्वंस भयो, यो पनि हाम्रो चाहना सोच्योभन्दा बढी भयो। हामीले चाहँदैन थियौँ कि होइन सबै कुराहरू जलोस्। हाम्रो चाहिँ के चाहना थियो भन्दाखेरि चाहिँ त्यतिखेर हामी प्लानिङ गर्दा पनि सकेसम्म नेता मन्त्रीहरूको त्यो घरहरूलाई बरु टार्गेट गर्ने, सार्वजनिक सम्पत्ति र प्राइभेट सम्पत्तिहरूमा हानि नगर्ने भन्ने नै थियो। हामीले 3 बजेपछि बारम्बार बारम्बार हाम्रो साथीहरू, केही साथीहरूले बारम्बार अनुरोध गर्दा पनि होइन, अब हाम्रो बालेनजी लगायत हामी लगायत सबै जिल्ला अनुरोध गर्दा पनि त्यसलाई हामीले कन्ट्रोलमा लिन सक्ने अवस्था भएन। त्यसै आर्मीलाई भन्यो। आर्मीसँगको कुराहरू भइसके पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ, तपाईँहरू मिलेर आउनुहोस्, एकजना प्रधानमन्त्रीको दावेदार लिएर आउनुहोस्, भयो भने 4-5 जना मन्त्री परिषद जस्तो बनाएर लिएर आउनुहोस्, हजुरहरू प्रस्ताव गर्नुहोस्, हामीले।
त्यसलाई स्वीकृत गरिदिन्छौँ र राष्ट्रपतिबाट चाहिँ हामीले त्यसलाई अनुमोदन गराएर लिएर आउँछौँ। राष्ट्रपति लगायत जति पनि नेताहरू छन् सायद यहीँ छन् जस्तो लाग्छ मलाई होइन, उनीहरू आर्मीकै अन्डरमा कन्ट्रोलमा छन् भनिसके पछाडि त्यो भयो।
यतै छ।
त्यो भइसके पछाडि चाहिँ हामीले त्यो गऱ्यौँ। तर त्यसपछि त अब लगभग अस्तिको हिजोको मिटिङमा, अस्तिको मिटिङमा पनि जुन जेन्जीको भाइहरूले चाहिँ जुन डिस्कर्डमा मिटिङ गरेर हुरेर सुशीला कार्कीको नाम अब लगभग अगाडि बढाउनु भयो। त्यतिखेर अब सागरजी, हर्कजी होइन, कुलमानजी धेरैजनाको नामहरू आयो। त्यो मध्ये हामीलाई जो भए पनि ठिक छ भन्ने हामीलाई थियो। किन भन्दाखेरि अब सुशीला कार्की दिदीको पनि के छ भन्दाखेरि पहिलेदेखि एकदमै राम्रो काम गर्नुभएको एउटा कुरा, अब आलमलाई हाम्रो थुन्नेदेखि लिएर होइन महिलाहरूलाई दिनेदेखि लिएर धेरै धेरै राम्रा कामहरू गर्नुभएको र उहाँले थुन्छन् भनेर चाहिँ सरकारले पनि उहाँलाई निकालेको। र अर्को कुरा के भन्दाखेरि चाहिँ हरेक बेला होइन, चाहे भद्रकुमारी घलेकोमा होस्, चाहे हरेक आन्दोलनमा हाम्रो युवा संसदकै कार्यक्रममा होस्, हाम्रो अस्तिकै आन्दोलनमा धेरैजनाले भने नि त आउँछु भनेर, तर फिल्डमा आएर साथ दिन सुशीला कार्की दिदी आउनुभयो होइन, मिडियाबाट पनि साथ दिनुभयो, सबैतिरबाट साथ दिइसके पछाडि चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि उहाँ जतिको अहिले भर्खरै त किन भन्दा कानुन पनि जान्नु पर्यो होइन, अब सम्पर्क जुन अब मन्त्री परिषदको अध्यक्ष भइसके पछाडि त कानुनी रूपमा विदेश पनि मिलाउनु पर्यो, सबै कुरा मिलाउनु पर्दाखेरि भयो भने हाम्रो बालेनलाई हाम्रो पहिलो प्रस्ताव थियो। बालेनजीलाई हामीले विभिन्न तरिकाले रिक्वेस्ट गऱ्यौँ। अझै पनि यो सङ्कटकालमा चाहिँ बालेनजी हजुर चाहिँ बाहिर आउनुपर्छ जस्तो अझै पनि हाम्रो अनुरोध छ होइन। मन्त्री परिषदको अध्यक्ष नै हुनु पऱ्यो नि, तर कोअर्डिनेट गरेर मिलाउनु त सबै पऱ्यो नि त होइन। त्यो भइसके पछाडि हामी लगभग ढुक्क भयौँ कि ल सुशीला कार्की हुने भनेर। अनि त्यसपछि फेरि यो हामीलाई जेन्जीहरूलाई फुटाउने प्रयास भयो होइन। त्यसपछि चाहिँ जेन्जीहरूको के भइदियो भन्दाखेरि चाहिँ अब 10-12 ग्रुप पुरानो नेकपा एमालेको पनि नाम चेन्ज गरेर जेन्जी होइन, पुरानो अरू अरूको पनि जेन्जी, सबैको नामै जेन्जी, 10-20वटा फेसबुकमा ग्रुप मात्र बने, टिमहरू बने, सबै कुराहरू बने। यो आन्दोलन कसरी उठेको भन्दाखेरि चाहिँ विभिन्न लङ टर्मदेखिको फ्रस्ट्रेसन हामी नेपाल लगायत 100 डेज ग्रुप लगायत युथ फन्ड विभिन्न सङ्घ संस्थाहरूले एउटा इनिसिएट गरेर सुरुवात गरेको र त्यसमा मेन चाहिँ रुटिन अफ नेपाल बन्दका भिक्टर र बालेनजीले पनि पुस गरिसके पछाडि चाहिँ सम्पूर्ण युवाहरू आएर यो सबै आन्दोलनहरू हामी सबै मिलेर चाहिँ सफल भएको।
मैले डाक्टर साहबलाई यहाँनिर रोकेँ। खास अहिले
एउटा मात्र कुरा मैले यो के भइरहेछ यति मात्र अपडेट मात्र गराएको। त्यसपछि प्रधान सेनापतिले भनिसके पछाडि चाहिँ हामी आज हुन्छ होला भन्ने आश गऱ्यौँ। त्यसपछि हिजो अब हर्क दाईदेखि लिएर कुलमान दाईदेखि लिएर अनेकको नाम आयो, युवालाई त्यहाँ गएर उसको अड्डा अगाडि गएर होइन हल्ला गर्नेदेखि विभिन्न पुराना पार्टीका भनौँ न त कार्यकर्ता भातृ सङ्गठनहरूका व्यक्तिहरू पनि आएर त्यहाँ अनेक तरिकाले कन्फ्युजन गर्नुभयो। र त्यतिखेर पनि अब हामीले त्यो भइसके पछाडि हिजो दिनभरि रातभरि र आज बिहानसम्म मिलाएर हामीले कुलमान दाई, हर्क दाई, सागरजी हामी सबै बसेर चाहिँ अब चाहिँ हामी लड्नु हुँदैन, हामी मिल्नुपर्छ। सुशीला कार्की आए पनि फरक पर्दैन, हामी आए पनि फरक पर्दैन, हामी तयार छौँ भनेर आएको हो, जनताले साथ दिन्छन्, उमेर छ, समय छ, हुन्छ भनेर हामी अहिले सबैजना मिलिसके पछाडि त अब त सुशीला कार्कीलाई सिधै घोषणा गर्दा हुन्थ्यो नि त होइन। हिजो राति 8 बजीसम्म पनि घोषणा गर्दाखेरि हुन्थ्यो नि त होइन, सबैजनालाई ओके भइसकेको थियो नि त। तर आज हेर्नु बिहान 8 बजे 9 बजे यहाँ बोलाइयो, 9 बजे वार्ताको लागि बोलाइएको सबैलाई होइन। 9 बजीदेखि बेलुका 9 बज्ने बेला भयो सर अहिले होइन। अहिले बेलुका 9 बज्ने बेला हुँदासम्म पनि अहिलेसम्म राष्ट्रपति आउनु भएको छैन होइन। अहिलेसम्म राष्ट्रपति आएर उहाँले साइन गर्नुपर्ने हो र मैले बुझेअनुसार होइन उहाँले अब पुरानो काङ्ग्रेस, एमाले, माओवादी लगायतको सबैकोसँग वार्ता गर्ने, कुरा गर्ने त्योहरू गरिराख्नु भएको छ र संसद सकेसम्म चाहिँ उहाँहरूले चाहिँ संसद विघटन गर्ने पक्षमा हुनुहुन्न। अहिले पनि यो भनेको त्यही नै हो है। यतिखेरसम्म नआउनु, बिहानदेखि कुराउनु ठुलो काम होइन नि त सर। संसद विघटन भनेर घोषणा गरिदिनु, ल म मन्त्री परिषदको अध्यक्ष सुशीला कार्कीलाई दिएँ भनेर यति गर्नु दुईवटा 5-10 मिनट काम हो नि त।
भनेको तपाईँको स्ट्यान्ड चाहिँ संसद विघटनमा छ अहिले पनि,
अहिले पनि हाम्रो
बटम लाइन त्यही हो नि,
बटम लाइन त्यही हो।
बटम लाइनै संसद विघटन हो, नयाँ मन्त्री परिषद गठन हो।
बटम लाइन त्यही हो।
त्यसभन्दा अरू भनेका चाहिँ हाम्रा अब धेरैवटा मागहरू छन्, प्रत्यक्ष कार्यकारी होइन।
त्यो त प्रक्रिया अनुसार जाने हो।
यदि सदन विघटन भएन भने, संसद विघटन भएन भने तपाईँले स्वीकार्नुहुन्छ?
अनि
तपाईँहरू?
हामी कुनै पनि हालतमा स्वीकार्दैनौँ।
सम्भव छैन त्यो कहाँ हुनु।
आज पनि म देशभर रहेका सम्पूर्ण जेन्जीहरू जसले चाहिँ उनीहरूको सपना चाहिँ पुरा हुनु पर्यो। यति संसद विघटन भएन। हामीले चाहे के भन्दा दुईवटा मुख्य कुराहरू हो कि एउटा भ्रष्टाचारलाई कारबाही होस् होइन, अर्को संसद विघटन होस्। यो दुईवटा नभएसम्म चाहिँ हामी कुनै पनि हालतमा रोक्नेवाला छैनौँ। हामीले अहिले पनि सुशीला दिदीले पनि भनिराख्नु भएको छ, एउटा चाहिँ यो जो जसले दमन गर्यो यसको विरुद्धमा आयोग, र अर्को भनेको चाहिँ सम्पत्ति छानबिन र भ्रष्टाचार नियन्त्रणका लागि एउटा आयोग हुनुपर्छ, दुईवटा हुनुपर्छ भन्ने कुराहरू छ। अरू पनि हाम्रा अब प्रत्यक्ष कार्यकारीदेखि लिएर अरू विभिन्न मागहरू, आर्थिक क्रान्ति, सामाजिक विकास, शिक्षा, स्वास्थ्य फ्री त बिस्तारै गरौँला।
प्रक्रिया अनुसारले बिस्तारै गरौँ त्यो
अहिले तत्काललाई हाम्रो एउटा मात्रै माग भनेको चाहिँ संसद विघटन हुनु पर्यो, आन्तरिक मन्त्री परिषद गठन हुनु पर्यो। त्यसमा हामीले सुशीला कार्कीलाई अहिले प्रस्तावको रूपमा लिएर आएका छौँ। सबैजनाको सहमति छ, सबैजनाको स्वीकृत छ, अविलम्ब हुनु पर्यो। यतिखेर अब विदेशी शक्तिहरूले पनि खेल्ने मौकाहरू पाइरहन् होइन।
हस्तक्षेप गर्न खोजिरहेको छ।
अब मैले आर्मीमै हुँदाखेरि उहाँहरूकै मुखबाट सुनेको, यदि 5-6 दिनसम्म पनि यो समाधान गर्न सकेन भने सहयोगलाई इन्डियाले इन्डियन आर्मी पठाउने रे, युएनले युएन आर्मी पठाउने रे नेपालमा भनिसकेपछि त यत्रो ठुलो खेल अन्तर्राष्ट्रिय।
खेल भइरह नि त। र पुराना शक्तिहरू सबै पनि त अब तपाईँले आजै हेर्नुभयो, काङ्ग्रेसले कतै आन्दोलन आइरहेछ, कतै अब विद्यार्थी सङ्गठनहरूको आइरहेछ, भनिसके पछाडि त झन् यसलाई पछाडि लैजाने र झन् हामीलाई अल्झाउने कामहरू भइरहेछ। यसको हामी घोर विरोध गर्न चाहन्छौँ।
डाक्टर साहब, जस्तो तपाईँहरूले समर्थन जनाइरहँदा सुशीला म्यामसँग केही संवाद भयो होला। सुशीला म्यामले भन्नुभएको छ कि मलाई हात खुट्टा बाँधेर प्रधानमन्त्री बनायो भने मलाई स्वीकार्य छैन भन्नुभएको छ। उहाँले सम्भवतः अख्तियारको विषयलाई र छानबिनको विषयलाई लिएर गर्नुभयो, तर उहाँले चाहिँ यो सदन विघटनको विषयमा चाहिँ के स्ट्यान्ड लिनुभएको छ, केही भन्नुभएको छ उहाँले?
अब हाम्रो कुराकानी भइरहेछ, उहाँसँग पनि रेगुलरली नै कुराकानी भइरहेको छ। अब उहाँलाई पनि भनौँ न त, अब उहाँ एक्लैले चलाउनु त होइन नि त, त्यसका लागि त सबै टिमहरू चाहिन्छ। कुलमानजीदेखि हर्कदेखि सागरदेखि हामी सबै छौँ। उहाँले क्लियरली के भन्नुभएको छ भन्दाखेरि संसद विघटन हुनै पर्यो हजुरहरूको मागमा, किन भन्दाखेरि जेन्जीले भनेका कुराहरू मान्छु भनेर भन्नुभएको छ।
त्यो भन्नुभएको छ उहाँले।
त्यो भन्नु भनेको संसद विघटन गर्छु भन्नु नै हो त्यसलाई।
त्यही।
त्यसो भए सुशीला कार्कीलाई नमान्ने। अहिले चर्चामा छिन् सुशीला कार्की
हामी मान्दैनौँ, किनभने हामी मान्दैनौँ, युवाहरूलाई मात्रै हामी मान्छौँ। जो होस्, कुनै पार्टीमा त संलग्न नभएका युवाहरूलाई हामी जो आए पनि हामी एकदमै उहाँलाई खुसी साथ हामी मान्छौँ।
भनिसकेपछि हर्क साम्पाङ युवा हुन्, जेन्जी हुन् हर्क साम्पाङ,
हजुर, उहाँ पारदर्शी युवा, नेपालको 77 जिल्लाले देखेका पारदर्शी युवा हो। उहाँमा हाम्रो विश्वास छ है, उहाँको सबै कुराको उदाहरण छ।
कुलमान घिसिङ जेन्जी हुन् त्यसो भएदेखि।
न्यायाधीश भइसकेको मान्छेलाई अहिलेको संविधान हेर्ने हो भने उहाँलाई अधिकार छैन।
अनि हर्क साम्पाङहरू चाहिँ अधिकार छन् अहिलेको संविधानमा, मन्त्र संविधान त छन् त, हर्क साम्पाङहरू पनि संविधानले दिन्छ उहाँलाई प्रधानमन्त्री हुन।
उहाँहरू जनताले चाहेका व्यक्तिहरू, उहाँहरू जनताले चाहेका मानिसहरू हो, अहिले नेपालको हिरोहरू हो उहाँहरू वास्तव भन्यो भने है। त्यो कारणले गर्दा
हिरो त बालेन पनि त
के बनाउन चाहनुहुन्छ तपाईँहरू स्पष्ट?
हामी प्रधानमन्त्रीको रूपमा उहाँलाई हामी चाहन्छौँ।
दुईजनालाई नै, दुईजनालाई नै।
उहाँमध्ये एकजना जो आए पनि विशेष हामी हर्क साम्पाङलाई हो। अनि त्यस पछाडि कुलमान चाहिँ आफ्नो अब उहाँको आफ्नो वरदान छ होइन, उहाँलाई हामीले त्यो उहाँको पाठ सम्बन्धी ज्ञान सम्बन्धीमा पनि पछि राख्न सक्छौँ। मेन चाहिँ अहिले ठुलो आवश्यक चाहिँ प्रधानमन्त्रीको हो। कुलमान घिसिङ जेन्जी वा युवा नेता हो है।
जेन्जी हुन् कि होइनन्? जेन्जी हुन्। हजुर, युवा नेता।
हजुर, जेन्जी चाहिँ 28 वर्ष मुनिका सबैलाई मान्न मिल्छ, 28 वर्ष मुनिको सबैलाई मान्न मिल्छ, सबैको हक अधिकार सुनिश्चित हुने ल्याउने आवाज चाहिँ जेन्जी हो।
हिजो अस्ति मात्र 18 वर्षभन्दा मुनि।
अहिले म जेन्जीलाई समर्थन गर्ने युवा हो।
तपाईँ जेन्जी हो कि होइन?
म जेन्जीले मात्रै पनि हुँदैन, युवाहरूको साथ चाहिन्छ, बाबुआमाहरूको सबैको साथ चाहिन्छ।
युवा हो, तर जेन्जीहरू असली जेन्जीहरू कहाँ छन् दाइ अहिले? असली जेन्जीहरू कमिटी गरेर
जेन्जीहरू छन् यहाँ, हाम्रो टिम कमिटी गरेर राखेका छन् हामीले, 7वटा जिल्लाको कमिटी गठन राखेको छ,
को कुन जिल्लाको छ तपाईँहरू कमिटीमा?
7वटै जिल्लाको, 7वटै प्रदेशको छ हामीमा।
सातवटै प्रदेशको कमिटीमा छन्।
हजुर, 7वटै प्रदेशको एकदमै एकदमै जेन्जी है, 28 वर्ष मुनिका व्यक्तिहरूलाई
हजुर,
हर्कजीले चाहिँ बिहान चाहिँ म हुँदैन भन्नु पनि भएको थियो।
उहाँहरूले पनि जुन आउनु भएको छ, तर उहाँसँग राम्रोसँग हामीले उहाँको कथा कहानी बुझ्नुपर्छ, परिचय बुझ्नुपर्छ, उहाँलाई कतिको देशको सबै 7वटा प्रदेशबाट समर्थन छ जेन्जीहरूको, त्यो कुरा बुझ्नुपर्छ। फेरि यति हामीले यो कुरामा हतार गरेर चाहिँ लतारो काम गऱ्यो भने चाहिँ यो पछि फेरि झन् योभन्दा दुर्घटना ठुलो हुनसक्छ।
के गर्नुहुन्छ पछि योभन्दा?
के हुन्छ, जताततै आगो बल्ला होइन, अब त्यही त हो नि जनताको क्रोध भनेको।
सुशीला कार्की भइन् भने त्यसो गर्ने, आगो बाल्ने, तपाईँहरू देश जलाउने।
किनभने उहाँ चाहिँ उहाँको श्रीमान चाहिँ हामीले सुनेअनुसार र बुझेअनुसार चाहिँ काङ्ग्रेस पार्टीको चाहिँ हुनुहुन्थ्यो भन्ने कुरा सुन्नेमा आएको छ होइन।
श्रीमान भयो, श्रीमती पनि पार्टीकै मान्छे हुन्छ भने के
श्रीमती चाहिँ उहाँ न्यायाधीश भइसकेको मान्छे हो। न्यायाधीश भइसकेको मान्छेलाई अहिलेको संविधान हेर्ने हो भने उहाँलाई अधिकार छैन।
अनि हर्क साम्पाङहरू चाहिँ अधिकार छन् अहिलेको संविधानमा, मन्त्र संविधान त छन् त, हर्क साम्पाङहरू पनि संविधानले दिन्छ उहाँलाई प्रधानमन्त्री हुन।
उहाँहरू जनताले चाहेका व्यक्तिहरू, उहाँहरू जनताले चाहेका मानिसहरू हो, अहिले नेपालको हिरोहरू हो उहाँहरू वास्तव भन्यो भने है। त्यो कारणले गर्दा हजुर बालेनलाई हामी मान्न सक्दैनौँ।
हिरो त बालेन पनि त छ नि त, हिरो त बालेन पनि छ नि त,
किन भन्दा त्यो समयमा हामीले 2 बजी समय अल्टिमेटम दिएको थियो, त्यो अवधिमा आउन सकेन। मलाई लाग्यो उहाँ पनि अब केही होला, उहाँ एकैचोटि हामी भन्न मिल्दैन। उहाँको सबै उहाँ तपाईँहरूले बुझ्न जानुहोस्, बालेनसँग चाहिँ सबै कुरा थाहा हुन्छ।
भनिसकेपछि धरानबाट हर्क साम्पाङ काठमाडौँ आउनुको कारण भनेको प्रधानमन्त्री हुनको लागि।
धरान मात्रै राम्रो भएर भएन, 77वटा जिल्लामा राम्रो हुनु पर्यो। त्यो कारणले गर्दा हाम्रो माग छ है। तपाईँ हामी सबै जनताको ढुकढुकीमा चाहिँ हर्क साम्पाङ छ। यदि हर्क साम्पाङलाई विरोध गर्छ त्यो देशद्रोही हो, म सिधै भन्छु। किन उसले ऊ जस्तो म पनि सक्दिनँ, कोही पनि सक्दैन। आफ्नो देशलाई माया गर्ने व्यक्ति हो।
हर्क साम्पाङलाई तपाईँले के क्वालिटी देख्नुभयो देशको प्रधानमन्त्री हुनको लागि?
कुलमान पनि छन्, गोपी हमाल पनि छन्,
तपाईँहरूले कुलमानहरूलाई किन त्यो देखिरहनु भयो?
छन् तर हाम्रो समर्थन, मैले गरेको समर्थन चाहिँ त्यो हर्क साम्पाङलाई भन्ने कुरा हो। स्वतन्त्र जो आए पनि भयो है, गोपी आमालाई आउँदा नि भयो, कुलमान आउँदा नि भयो, हामी अति नै खुसी छौँ।
गोपी हमाल र सागर
जनताको सबै जनताहरू है, नेपालको सबै जनताहरू खुसी हुन्छन्। तर यो बुढोसकालमा भत्ता खाने बेलामा अब हिँड्नु सक्दैन है, गाडी चाहिन्छ, प्लेन चाहिन्छ, त्यस्तो मान्छेलाई कसैलाई पनि राख्नु हुँदैन।
होइन, सुशीला कार्कीलाई नमान्नुको कारण चाहिँ के हो? के हो तपाईँको 1 2 3 बुँदागत रूपमा भनिदिनु त।
सुशीला एक नम्बर उहाँ वृद्ध हुनुहुन्छ,
सुशीला कार्कीलाई नमान्नुको कारण हर्क एकैछिन, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल अहिले तपाईँले नाम लिँदै गर्नुभएको र कुलमान घिसिङ बाहेकका अरू व्यक्तिहरू जो नेपालभरिका व्यक्तिहरूमा चाहिँ अवगुणहरू के के छन् ल बताइदिनुहोस्।
उहाँहरूको चाहिँ अब आफ्नो ठाउँमा होला, तर नेपालको सबै जनताले चाहिँ उहाँहरूको प्रत्यक्ष पारदर्शिता पाएको छैन। त्यो कारणले विश्वास गर्न अलिक गाह्रो भएको हिसाबले हामीलाई विशेष प्रधानमन्त्रीमा चाहिँ हामी जानुपर्छ। त्यस पछाडि यो संसद विघटनको कुराहरू, प्रधानमन्त्रीका कुराहरू, हामीले सबै जनताले चाहेको कुरा त्यही हो है, अहिलेसम्म बुझेका चाहिँ। हुन्छ, धन्यवाद है त। म।